भाँचिएको।
So hey guys, what's up? Welcome back to my YouTube channel. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु होइन। अनि न्यू डे न्यू भ्लग। आमामा मोटो भ्लग त लगभग एक वर्षैपछि जस्तै त हो होइन। मनाङबाट आएपछि मोटो भ्लग त गरेको थिइनँ नि मैले त हो। अनि अहिले चाहिँ बिहानको ल 7:30 8 बजिसकेको छ होइन। अनि म चाहिँ अहिले कहाँ जाँदैछु भन्दाखेरि चाहिँ म अहिले पोखरा जाँदैछु। अनि भिडियो सुरु गर्नुभन्दा पहिला अगाडि नै ह्याप्पी बर्थडे रबिन दाई होइन। अनि आज चाहिँ रबिन दाईको बर्थडे, अनि अब आज दाईसँग नै भेट हुन्छ भन्ने त्यस्तो लागिरहेको छ मनमा होइन बुढोसँग। अनि बुढोहरू चाहिँ हाम्रो रबिन दाई ला रनमा के हो यो, ला मैले बिहान बिहानै के भएको यो, के भएको यो? ल सुन्तलाको गाडी रहेछ यार, सेट। बिहान बिहानैमा के देख्नु पऱ्यो यार, थट। सो मैले के भन्दै थिएँ भने अनि आज रबिन दाईको बर्थडे, अनि दाईको बर्थडे पारेर पनि म चाहिँ पोखरा आएको छु, आएको छु भन्दा नि पोखरा जाँदैछु होइन। दाईहरू चाहिँ ओहो कस्तो चिल्लो बाटो। अनि दाईहरू चाहिँ उहाँ सिक्लेस जानुभएको छ, हाम्रो सुदर्शन बस अनि खै अनि रबिन दाई को को हो को को त्यो चाहिँ मलाई थाहा छैन होइन, तर जस दाईहरू जानुभएको छ। अनि सायद आज फर्किनुहुन्छ होला। अनि हेरौँ अब बेलुका के के हुन्छ। अनि यस अनि मोटो भ्लग धेरै पछि आफ्टर लङ टाइम होइन। अनि अब के बोलौँ के नबोलौँ भइरहेको क्या ल तेरि। सो त्यही हो, अब हेर्दै जाऊँ होइन। अब हाइवेमा जस एक्सिडेन्ट कसैको केही पनि नभओस् होइन, जस्तो आएको छ त्यस्तै जान पाऊँ। अनि अब बाइकलाई चाहिँ सर्भिसिङ गर्नु छ, ग्रिजिङ गर्नु छ, यसको क्लच प्लेट फेर्नु छ होइन। अब जस बाइकलाई चाहिँ चिरच्याट्ट बनाउनु पर्ने हुन्छ। अनि बाइक चाहिँ लगभग किनेको 1.5 वर्ष भइसक्यो। 1.5 वर्षमा पनि 1.5 वर्षमा मैले 1000 किलोमिटर पनि गुडाएन क्या बाइक। अनि मनाङबाट आबाट त बाइक चलाएन भन्दा नि हुन्छ क्या, त्यही आफ्नै घरतिरै चलायो हो, यस्तो टाढा गएकै छैन। अनि बाइक अब सर्भिसिङ नगरेको पनि धेरै भइसकेको थियो कि, अनि अब त्यही भएर सर्भिसिङ पनि गरिदिन्छु भन्ने हिसाबले चाहिँ म खास हिँडे हो। अनि अब त्यही हो, अब म हाइवेमा त्यस्तो भ्लग त म गर्दिनँ, अब जति गर्नु छ म वहीँ गएर नै गर्छु भ्लगहरू त। अब त्यही हो होइन। अब अरू त के भन्नु र, ल धेरै पछि बाइक चलाइया होइन। हो जाडो जाडो हुँदो रहेछ यार, भित्रपट्टि उस लगाउनु पर्ने क्या, चेस्ट गार्ड लगाउनु पर्ने, म त बिर्सेछु क्या, ए हतार हतारमा निस्केको। ल त्यही हो। जस अब हाइवे कुरा गर्नु पर्दाखेरि चाहिँ अब हाइवे अब पिचै छ होइन। अब पोखरासम्म लगभग 95% त पुरै वान वे नै भए पनि पिच छ होइन। अलिकति कच्ची भनेको त्यही विजयपुरनिर हो, विजयपुरको पनि त्यो ओह्रालो त पिच भयो, त्यो माथि पुल कटेपछिको उकालो चाहिँ पिच छैन, ग्राभेल टाइपको छ। तर जस ओभरअल अब भन्नुपर्दाखेरि अब हाइवेको बाटो राम्रो छ, पहिलाको हेर्दा अहिले त धेरै राम्रो। कस्तो जाडो यार, आमामा यस्तो बाक्लो ज्याकेट लगाएको छु मैले यार, त्यही पनि जाडो जाडो भइरह्यो यार। ए ल ल अब अरू के हुन्छ बाटोमा हेर्दै जाऊँ होला है त। सबभन्दा डर लाग्ने भनेको चाहिँ जब बाइक लिएर अलिकति लामो डिस्टेन्समा हिँड्यो भने चेकिङ कहाँ पर्ला, चेकिङमा समात्ला कि नसमात्ला होइन। अब लाइसेन्स छ सबै छ, त्यही पनि अब केही न केहीमा भाइ तिम्रो त यो मोडिफाई रहेछ भनेदेखि सकियो के, अब मोडिफाईमा काटिदिन्छ होइन। भाइ तिम्रो साइड लाइट छैन, ऊ पछाडिको चाक उठेछ, त्यस्तो त्यस्तोमा चिट काटिदिन्छ। अनि साइड लाइट बाल्नुहोस् त। अनि अब डिपी गियर हाल्दा पनि अब स्कुटर कस्तो आवाज आउनु पऱ्यो अरे क्या, आवाजै नआए जस्तो सानो आवाज आउनु पऱ्यो अरे, ठुलो आवाज आउनु भएन अरे डिपी गियर हाल्दा नि मोडिफाई भयो अरे। डिपी गियर हालेर हिँड्दा पनि अलिकति ठुलो आवाज आउँदाखेरि मोडिफाई भयो अरे। यो चाहिँ भएन है मामाहरू। यदि कुनै नेपाल ट्राफिकहरू मध्येमा कसैले यो भ्लग हेर्दै हुनुहुन्छ भने मोडिफाई गर्नु कुनै इलिगल सिलिगल त्यस्तो नराम्रो केही पनि होइन होइन, भ्रष्टाचारलाई समात्नुहोस्, बलात्कारीहरूलाई समात्नुहोस्। हामीले आफ्नो पैसाले हाम्रो बाइक मोडिफाई गरेका छौँ, त्यस्तो नराम्रो केही गरेका छैनौँ नि त। त्यही भएर हामीलाई केही नगर्नु होला, चिट नकाटिदिनु होला। हजुरहरू पनि मान्छे हो, हामी पनि मान्छे हो, मान्छेले मान्छेको मनको कुरा बुझ्नुपर्छ। यति भन्दै म मेरो शब्द यहीँ टुङ्गाउन चाहन्छु, होइन। ल सो ल, म चाहिँ अहिले यहाँ गोवानगौडा कटिसकेँ होइन, पावर हाउस कटिसकेँ। अनि जोस यहाँ पावर हाउसबाट चाहिँ घाम लाग्न सुरु गरेको छ होइन। अनि मैले लगभग 37-38 किलोमिटर चाहिँ म ट्राभल गरिसकेँ होला होइन। जोस बिच बाटोमा चेकिङ थिएन आज, जोस लकिली आज चेकिङमा पनि परिएन। हुन त अब चेकिङमा पर्न त्यस्तो मोडिफाई त केही पनि छैन, तर यो बाइकलाई यतिको पनि चिट काटिदिरहेको हुन्छ नि त, यो भएन त्यो भएन ह्यान त्यान भन्दै।
Hour later.
So ल म चाहिँ अहिले यहाँ टक्क लगाएर नोरिन वर्कसपमा आइसकेँ। अनि जस बाइकको खोलखाल भइरहेछ, सफा गरेँ यतातिर यस्तो छ हालत, पुरै फोहोर छ। अब सर्भिसिङ गर्नु पऱ्यो, सर्भिसिङ ग्रिजिङ अब यताउति चेकअप, अब त्यस्तै हो। अब हेरौँ बाँकी के के हुन्छ। अनि रविन दाईहरू चाहिँ वहीँ सिक्लेसमै हुनुहुन्छ अरे, अब एकछिनमा आउँछु भन्दै हुनुहुन्थ्यो, त्यसपछि के हुन्छ हेर्दै जाऊँ न। सो ल अहिले चाहिँ रातिको ल 8, 8:30 भइसकेको छ। ग्रिजिङहरू यताउति भयो अनि चेन चाहिँ दामी भएछ। ल सही हो, सही हो। ल यो राम्रो भयो। अब मोबिल झार्ने हो नि त भाइ, हाम्रो मुन्ना भाइले हानिदिरहेछ। के भयो, अड्क्यो क्या त?
होइन, नट जाम छ अलि। यस्तो
फेरि बेला भयो तर ठिकै टाइम छ नि है।
ठिक्कै टाइम भएको छ अलि, न बढी कालो भएको छ न बढी नयाँ छ।
ल अब यस्तै छ, टक्क लाएर हामी चाहिँ रुमसुम गएर न टक्क फ्रेस भएर आएको। अब बाइकको धेरै काम छैन आज, बाइक मुन्नाले बनाएको हो। अब बाइक गुड्छ कि उड्छ भन्ने कुरो हो। के छ भाइ, उड्छ कि गुड्छ बाइक?
ए उल्छ त यार, त्यो उल्छ।
उड्छ नि, सही हो। ल यति भएपछि अब बाटोमा उडेको उडै। हस् दाइ हुन्छ। अब आज त्यस्तो खर्च केही, तर खर्च केही थिएन है बाइकमा है।
खर्च त थिएन।
यस्तो फ्रेस छ इन्जिन, अहिलेसम्म खोलेको पनि छैन कि। यो
दामी फ्रेस छ त यार।
अहिलेसम्म दिएको अनि सबभन्दा फ्रेसै हो क्या।
इन्जिन पनि
अनि नटै भाँच्यो है।
त्यहाँको भित्रको हुन्छ नि, त्यहीँको भाँचेको छ, यस्तो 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 बस्ने भाग।
अँ मैले बुझेँ। हट,
त्यसो भए उडाउनु पऱ्यो, म अलिक पावर दिँदैन होला है।
मैले उडाउनु कहिले नि।
होइन होइन, हाँक्ने बेलामा
अँ हामीले कस्तो कि त्यो पहिला समाते जस्तो हुन्छ अनि हुत्त धकाले जस्तो गर्छ कि। तेरा
डाइरेक्ट छुट्टा लागिसक्यो।
छ्यामा टेन्सन भयो त यार, सेट भयो त।
हजुर। ओहो my God, त्यो नटहरू पनि कस्तो छिनी हथौडी हानिदिएको छ यार।
क्लच प्लेट त यहीँ फेरे आयो साँच्ची यार।
यहीँ फेर्नु भएको छ।
अँ क्लच प्लेट मैले यहीँ फेरेर गएको।
ठिक छ, मेरो फेर्नु जान्छ।
के भएको त्यो नट मा बिचको त्यो?
त्यो भाँचेको छ नि, यो पनि नट हेरौँ न कस्तो छ नि हथौडी हानेर।
यहाँनिर गयो भने त भाँचिएको छैन है मासला। यस्तो हुनुपर्ने हो, यो नट यस्तो हो या।
ल अब चाहिँ टक्क लाएर मुन्ना हाम्रो कुन मोबिल अरे?
सेयर मुभी।
अब जस्तो भए त्यस्तो हालिँदैन फेरि, एकचोटि हालेपछि एक वर्ष ढुक्क भन्नुहुन्थ्यो के भन्ने, तर मेरो हिसाबले त एक वर्षै हो। बाइक किनेको 1.5 वर्ष भयो, 1.5 वर्षमा 1000 किलोमिटर पनि गुडा खाएन भनेपछि कहाँ हो रविन दाइको आवाज सुने त मैले त, कहाँ हो? अहिले रातिको 8:30 बजेको छ। हाम्रो मुन्ना भाइले यस्तो दामी टल्काइदिए। आमामामा बाबु केले टल्काइदिएको अरे?
हार्पिक टर्काएको नि त यार।
माकुर केटा ल्याएर हार्पिकले टल्काइदियो यार बाइक यार, यस्तो टल्कियो क्या माटुको त्यो हप्ता यार, हप्ता मासला नयाँ जस्तो भयो यार।
हब हेरौँ न, हब हब।
खाए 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 केटाहरूले मार्केट खाने भयो यार, यस्तो टल्काइदिए।
हार्पिक कमाएर नि त यार।
उडाउने हो क्या अब यो?
हजुर अब यो अबको यो रेसमा यसले मा कसम यसले फर्स्ट हान्छ यार। के के हो मुन्ना?
रेसर फेरि सुमन है।
ए हजुर हजुर हस्, सही हो सही हो।
रेसर अब अनि टर्बो।
ओहो टल्क्यो माको।
अस्ति ब्रदर सरको त भाइरल भयो।
ल टक्क रातिको 8:30 बजे। आमामा आमा खायो खायो हप्ता फेरि मा कसम यतिको त मा नयाँ पनि के टल्किन्छ र मुन्ना है।
अनि त
आज सही टल्काइदिए केटाहरूले। बिहान 10 बजेबाट सुरु गरेको, बिस्तारै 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 सबै चेक जाँच गरेर बाइक A1 बनेको छ।
हामीलाई बाँड।
ल अर्को नि चेन्ज एकदम।
ल है, happy birthday to you, happy birthday.
ल है त। यो त मैले सेकेन्डचोटि हो क्या यार यसरी यार।
ल स्विट 16 ए 16 वर्ष बल्ल।
बल्ल 16 वर्ष पुगेँ है।
ल टक्क ल।
ल धेरै धेरै धन्यवाद। खासै काट्न त मन थिएन, फेरि अब मामाले ल्याइसकेपछि काट्नै पर्ने भयो।
माइजूले हो, मैले होइन।
ए माइजूले हो, सरी सरी, मामा माइजूले ल्याएपछि।
ल सुरुमा मामा माइजूले होला नि खुवाइदिनु भन्दा।
ल मामा होइन क्या, ल बोस।
खै खुवाइदिन्छु नि खै।
ल हाम्रो
ल thank you very much.
ल थोरै थोरै, धेरै खानुहुन्न क्या।
ओइ के बुढो बुढै बञ्चरले हानेको थियो, चम्चीले हानेको थियो यार।
यो फेरि हात चल्ने मान्छेले हो क्या।
ओए मा